शारदेन्दुकलाकान्ति स्निग्धनेत्रा चतुर्भुजा पद्मयुग्मा च भयदा करव्यग्रकराम्बुजा ऐरावत समारूढा कमलासन संस्थिता प्रसीद मम कार्येषु महालक्ष्मी नमोस्तुते। ओम श्री महालक्ष्मी नमः। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। लक्ष्मी पूजा तथा दीपावली पूजन विधि त्यसैगरी नियम वर्णन विशेष यस श्रृङ्खलामा हजुरहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। दर्शक महानुभावहरू, हजुरहरूका लागि हामीले यस च्यानलको मार्फतबाट विभिन्न प्रकारका धार्मिक विषयवस्तुहरू, हाम्रा चाडपर्वहरू, व्रतहरू, त्यसैगरी पूजन विधिहरू, ज्योतिषीय सामग्रीहरू, यस्ता दैनिक जीवनका विभिन्न महत्त्वपूर्ण सामग्रीहरू प्रस्तुत गर्दै आइरहेका छौँ। त्यसै श्रृङ्खलामा हजुरहरू हामीहरूको अगाडि लक्ष्मी पूजा जस्तो अत्यन्त महान दिन आएको छ। विशेष गरेर हाम्रो महान पर्व दीपावली अथवा तिहार अन्तर्गतको यो एउटा विशेष दिन रहेको छ। लक्ष्मी मातालाई आराधना गर्ने दिन रहेको छ। विशेष गरेर विक्रम सम्वत 2077 सालको कुरा गर्दामा चाहिँ 2077 साल कार्तिक महिनाको 29 गते शनिबारका दिनमा यो पूजनको समय रहेको छ, दिन रहेको छ। अङ्ग्रेजी मिति अनुसार 2020 नोभेम्बर महिनाको 14 तारिकका दिनमा यो रहेको छ। कार्तिक कृष्ण पक्षको चतुर्दशी दिनको बिहानको समयमा भए पनि साँझको समयमा भने औँसीको समय रहन्छ। तसर्थ यही रात्रि नै सुखरात्रि पनि हो, अर्थात् दीपावली गरेर घर अत्यन्त शोभायमान राख्ने, लक्ष्मी मातालाई घरमा बोलाउने, पूजन गर्ने, आराधना गर्ने अत्यन्तै महत्त्वपूर्ण दिन हो। हामी त्यो श्रृङ्खलालाई अगाडि बढाउन गइरहेका छौँ। दर्शक महानुभावहरू, त्योभन्दा अगाडि हजुरहरू यदि यस च्यानलमा प्रथम पटक आउनुभएको छ, अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर च्यानलको सदस्यता लिन सक्नुहुन्छ, ताकि हजुरहरूलाई यस्ता ज्ञानवर्धक त्यसैगरी दैनिक जीवन उपयोगी राम्रा राम्रा सामग्रीहरू सबैभन्दा पहिले प्राप्त भउन्। त्यसैगरी हजुरहरूका अब तिहारको समय चलिराखेको छ, कुनै जिज्ञासाहरू छन् भने, धार्मिक जिज्ञासाहरू, ज्योतिषीय समस्याहरू छन् भने हजुरहरूले निर्धक्क साथ कमेन्ट बक्समा कमेन्ट गर्न अथवा डिस्क्रिप्सनमा मेरो नम्बर राखिएको हुन्छ, त्यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनुहोस् अब ढिला नगरिकन आजको यस श्रृङ्खलालाई सुरुवात गरौँ। विशेष गरेर लक्ष्मी पूजाको दिन विक्रम सम्वत 2077 सालको कुरा गर्ने हो भने यो दिनमा बिहानको समयमा कुकुर तिहारको पनि समय रहेको छ भने साँझको समयमा लक्ष्मी पूजा रहेको छ। कुकुर तिहारको दिनमा कुकुरलाई कसरी पूजन गर्ने, त्यसै गरी भोजनहरू कसरी दिने भन्ने श्रृङ्खला, त्यो मन्त्रहरू सहितको अर्को सामग्री पनि आउँदैछ, त्यसको प्रतीक्षा गर्नुहोला। तर यो भिडियोमा भने साँझको समयमा लक्ष्मी पूजा कसरी गर्ने, त्यसै गरी दियो कहाँ कहाँ कति बाल्ने, पूजन गर्ने विधि के हो, मन्त्रहरू के हुन्, ती सम्पूर्ण कुराहरू बताउन गइरहेका छौँ। विशेष गरेर लक्ष्मी पूजा गर्ने व्यक्तित्वले अथवा लक्ष्मीको पूजनको दिनमा सबैजनाले बिहानैदेखि म नियम बताउन गइरहेको छु। विशेष गरेर बिहानमा स्नान गर्नुपर्दछ। आजको दिनमा सबैले जस जसले पनि लक्ष्मी मातालाई प्रसन्न बनाउन चाहनुहुन्छ, त्यसै गरी बिहानको समयमा आफ्नो घर पवित्र जलले, त्यसै गरी विभिन्न सम्भव हुन्छ भने त माटोका हुन्थ्यो भने गाईको गोबरहरूले लिप्ने पनि हुन्छ, त्यस्ता पवित्र चिजहरूले घरका कोठा कोठा कुना कुना सबै पवित्र पार्नुपर्दछ आजको दिनमा। त्यसै गरी तुलसीका मठहरू छन् भने तुलसीका मठहरूलाई पनि चट्ट सिगार्ने, पूजा कोठाहरूलाई चट्ट सिगार्ने, सफा गर्ने गर्नुपर्दछ। त्यसै गरी दिनभर आजको दिनमा पूजा चाहिँ साँझको समयमा हुन्छ। विशेष गरेर 5:30 देखि लिएर 7 बजेसम्मको समय एउटा राम्रो रहेको छ भने अर्को समय अब त्यसमा गर्न सकिएन भने 8:30 देखि 10 बजेसम्मको समय पनि राम्रो रहेको छ। यी समयलाई पनि हजुरहरूले ख्याल राख्नुहोला। विशेष गरेर अब हजुरहरूले दिनभरि के गर्नुपर्छ त भन्दा यदि हजुरहरू लक्ष्मी माताको व्रत बस्न चाहनुहुन्छ भने भोजन नलिगिकन हजुरहरू दिनभर व्रत बसेर साँझमा माताको आराधना गरेर जागरण पनि बस्न सक्नुहुन्छ। अथवा हजुरहरूलाई त्यो सम्भव हुँदैन भने अत्यन्त शुद्ध कुराहरू भोजन गर्ने, चोखा कुराहरू मात्रै खाने, जुठा कुराहरू, बासी कुराहरू, त्यस्ता कुराहरू नखाने गर्नुपर्ने हजुरका लागि नियम रहन्छ। यसरी बस्नुहोला। त्यसै गरी आजको दिनमा हजुरहरू घरमा कोही परिवारहरू कलह गर्नु हुँदैन, यो विशेष नियम हो। कलहहरू गर्यो भने लक्ष्मी माता नआउने सम्भावना रहन्छ। त्यसै गरी अत्याधिक खर्च पनि आजको दिनमा नगर्नुहोला। आफूसँग भएको धनराशि धेरै अन्त बुझाउँदा त्यसलाई पनि आजको दिनमा त्यति उत्तम मानिँदैन। त्यसै गरी झुटो वचन पनि आजको दिनमा नबोल्नुहोला, यो नियम हो, यसलाई अत्यन्त ख्याल राख्नुहोला। आजको दिनमा झुट बोलियो भने लक्ष्मी पनि झुट बन्न सक्ने अवस्था हुन्छ अथवा लक्ष्मी माता आउने भनेको पनि त्यो झुट बन्न सक्छ। तसर्थ आजको दिनमा सत्यवादी भएर लक्ष्मी माताप्रति अत्यन्त भक्तिभाव, सबै भगवानप्रति अत्यन्त भक्तिभाव समर्पण गरेर त्यसै गरी आजको दिन बिहानैदेखि आज मेरो घरमा लक्ष्मी माता आउँदै हुनुहुन्छ, मैले उहाँलाई स्वागत गर्नुपर्छ भन्ने भाव मनमा लिएर घरका सबैजना अत्यन्त मिलनसार भएर अगाडि बढ्नुहोला। विशेष गरेर म अब हजुरहरूलाई साँझको समयमा पूजन गर्ने विधि बताउन गइरहेको छु। विशेष गरेर हजुरहरू कतिले रङ्गावली राख्न जान्नुहुन्छ, वर्षै पछि राख्दै आउनुभएको छ। विशेष गरेर आजको दिनमा हजुरहरूलाई सम्भव हुन्छ भने विशेष गरेर तुलसीको मठमा अथवा घरको अगाडि जहाँबाट घरको मूल गेटबाट छिर्न सजिलो हुन्छ त्यस्तो ठाउँमा एउटा रङ्गावली बनाउनु पर्ने हुन्छ लक्ष्मी मातालाई स्वागत गर्नको लागि साँझको समयमा। विशेष गरेर जब यो 5:30 अथवा 5 बजेदेखि 7 बजेसम्मको अथवा 5:30बाट 7 बजेसम्मको जुन समय छ त्यो समयमा हजुरहरूले सुरुमा तुलसीको मठ घर बाहिर छ भने त्यो मठमा, त्यसै गरी नत्र आँगनमा कुनै ठाउँमा चाहिँ हजुरहरूले एउटा राम्रो रङ्गावली बनाएर त्यसपछि फुलहरू बिछ्याएर एउटा दियो बालेर त्यसपछि लक्ष्मी मातालाई त्यो दियोमा सम्झेर केही पूजन गरेर ओम श्री महालक्ष्मी नमः भन्दै पूजन गरेर त्यसपछि त्यहाँबाट आफ्नो घरको जुन पूजन गर्ने ठाउँ रहेको छ, माता लक्ष्मीलाई स्थापना गरेको ठाउँ, त्यो ठाउँमा अथवा हजुरहरूको जुन ढुकुटी जहाँ रहेको छ, धन सम्पत्तिहरू राख्ने ठाउँ अथवा घरको मूल भागमा हजुरहरूले लैजान सक्नुहुन्छ। विशेष गरेर सुरुमा तुलसीको आडमा हजुरले अथवा बाहिर आँगनमा हजुरले लक्ष्मी मातालाई आगमन गराइसकेपछि हजुरहरूले प्रार्थना गरेर, हे लक्ष्मी माता, आज हजुरको सबैभन्दा पावन दिन रहेको छ, हामीले भक्तिपूर्वक हजुरलाई आज आराधना गर्दैछौँ, हजुर हाम्रो घरमा आइबक्सियोस्, हे लक्ष्मी माता हामीलाई हजुरका चरणकमलमा ध्यान भक्ति लागोस् भनेर त्यहाँ दियोमा फुलहरू चढाउने त्यो दियोमा, अनि त्यसपछि त्यहाँबाट लक्ष्मी माताका पाउ जस्ता बनाएर हजुरहरूले सक्नुहुन्छ भने त्यो विभिन्न प्रकारका रङहरूले हातबाट लक्ष्मी माताका पाउ हिँडाउँदै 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 त्यो कलरले चाहिँ हजुरले पाउ जस्तो बनाएर आफ्नो त्यो जहाँ पूजन गर्नुहुने हो त्यहाँसम्म लैजान सक्नुहुन्छ। अथवा नत्र फुल छर्कँदै छर्कँदै त्यहाँबाट नबिराइकन आफ्नो पूजन गर्ने ठाउँसम्म लग्नुभयो भने लक्ष्मी माता अत्यन्त प्रसन्न भएर हजुरको घरमा प्रवेश गर्नुहुन्छ। पहिल्यैदेखि हुनुहुन्छ, स्थिर भएर रहनुहुन्छ, नयाँ धन सम्पत्तिकी स्रोत लक्ष्मी माता पनि हजुरहरूको घरमा अवश्य पनि आउनुहुन्छ। तर अत्यन्त भक्तिपूर्वक हजुरहरूले लक्ष्मी मातालाई आजको दिनमा आराधना गर्नुपर्नेछ। विशेष गरेर हजुरहरूले अब जब घरको भित्र पस्नुहुन्छ त्यसपछि त्यहाँ भित्र हजुरहरूका लागि पूजन गर्ने सामग्रीहरू पनि तयार गर्नुपर्ने हुन्छ। विशेष गरेर हजुरहरूले बाहिर त्यो दियो पूजा गर्दा पनि हजुरहरूले यी सामग्रीहरू छन् भने सम्पूर्ण कुराहरूले त्यो दियोमा पनि पूजन गर्नुभएको राम्रो हो। अब चाहिँ हजुरहरूले जहाँ पूजन गर्नुहुन्छ त्यहाँ सदाका दिनमा पूजन गरे जस्तै यदि हजुरहरूले भक्तिपूर्वक विधिपूर्वक अझै धेरै विधिले पूजा गर्न चाहनुहुन्छ भने दियो, कलश, गणेश पूजा गरेर त्यसपछि गणेशजीलाई र लक्ष्मी मातालाई विधिवत पूजा गर्न सक्नुहुन्छ। अझै धेरै सम्भव हुन्छ भने त गुरुजीहरू बोलाएर हजुरहरूले विभिन्न प्रकारका पाठहरूसहित हजुरहरूले पूजन पनि गराउन सक्नुहुन्छ। नत्र पनि हजुरहरूले आफै गर्ने, किनकि भगवान भक्तिले प्रसन्न हुनुहुन्छ, हाम्रो भावनाले प्रसन्न हुनुहुन्छ। तसर्थ हजुरले आफै पूजन गर्न परेको खण्डमा यो सामग्री हजुरहरूका लागि अत्यन्त फलदायी हुनेछ अथवा यो सामग्री अत्यन्तै सरल पनि छ। मैले महत्त्वपूर्ण मन्त्रहरू पनि हजुरहरूलाई यहाँ जोडिदिन्छु। विशेष गरेर यो दिनभरमा त्यसै गरी अब तिहारका दिनसम्म श्रवण गर्ने मन्त्रहरू पनि रहेका हुन्छन्। ती मन्त्रहरू पनि म हजुरहरूका लागि यस च्यानलको मार्फतबाट प्रस्तुत गरिरहनेछु। हजुरहरू च्यानलमा जोडिनु भयो भने अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी अब पूजन गर्ने समय सुरु हुन गइराखेको छ। पूजा गर्ने सामग्रीहरू विशेष गरेर हजुरले दियो बाल्नका लागि अब धेरै दियोहरू तयार गर्नुपर्ने हुन्छ। माटाका दियो अथवा अन्य पालाहरू, अब हजुरहरूको गाउँ अनुसार ठाउँ अनुसार पातमा बाल्ने चलन छ भने पातमा पनि त्यस्ता हरेक अब आजको दिनमा नै सुखरात्रि भएको कारणले गर्दा, दीपावली भएको कारणले गर्दा हजुरहरूले धेरै दियोहरू तयार गरेर राख्न सक्नुहुन्छ। त्यसै गरी पूजा गर्ने एउटा प्रमुख दियो हुन्छ, दियो कलश गणेश पूजा गर्ने ठाउँमा त्यहाँलाई एउटा दियो, अनि त्यसपछि गणेशजीका आज सम्भव हुन्छ भने दुईवटा प्रतिमा नत्र एउटा प्रतिमा गणेशजीको मूर्ति अथवा तस्बिर केही राख्न सक्नुहुन्छ। आज लक्ष्मी मातालाई पूजन गर्दै गर्दा गणेशजीको साथमा पूजन गरेको खण्डमा अत्यन्त राम्रो हुन्छ। त्यसै गरी एउटा कलश, त्यसै गरी हजुरहरूले चाहिँ बिचमा लक्ष्मी मातालाई राख्नको लागि धान चामल टपरीमा राखेर त्यहाँमाथि कलश राखेर त्यहाँमाथि थाली राखेर त्यहाँमाथि लक्ष्मी मातालाई राख्न पनि सक्नुहुन्छ। अथवा हजुरहरूले एउटा काठको फलेक बिछ्याएर त्यहाँमाथि रातो कपडा बिछ्याएर त्यहाँमाथि लक्ष्मी मातालाई स्थापना पनि गर्न सक्नुहुन्छ थोरै चामल भुइँमा राखेर। अथवा हजुरहरूले दैनिक रूपमा जहाँ लक्ष्मी माताको पूजन गर्दै आउनुभएको छ त्यही ठाउँमा पनि पूजन गर्न सक्नुहुन्छ। हजुर सामान्य रूपमा मात्रै लक्ष्मी माताको पूजन गर्दै हुनुहुन्छ भने हजुरको पूजा गर्ने ठाउँमा लक्ष्मी माताको तस्बिर जे छ अथवा मूर्ति जे छ त्यसैमा त्यहाँ दियो त पक्कै पूजा गर्नुहुन्छ, दियो कलश गणेशहरू हुनुहुन्छ भने उहाँहरूलाई पूजा गरेर त्यसपछि यहाँ अहिले विधि जुन भन्छौँ त्यही विधिले लक्ष्मी मातालाई हजुरहरूले पूजन गर्नुहोला। विशेष गरेर कर्मपात्र चाहिन्छ हजुरहरूका लागि। सम्भव हुन्छ भने एउटा काँसको कचौरामा हजुरहरूले जौतिलहरू, जल, त्यसै गरी फुलहरू, हजुरहरू विदेशतिर हुनुहुन्छ भने पनि हजुरहरूका लागि यसरी पूजन गर्न सहज हुने नै विधि रहेको छ। त्यसै गरी कुशका टुक्रा सम्भव हुन्छन् भने हाल्नुहोला, नत्र फुलै भए पनि हुन्छ। सिक्का पैसा सुनमा घोटेर राख्ने, चन्दनहरू राख्ने, त्यसरी एउटा कचौरा बनाउनुहोला। त्यसै गरी एउटा अर्को भाँडामा अर्घ दहीहरू सम्भव हुन्छ भने दही, दुध, त्यसै गरी दुबोहरू, त्यस्तै गरेर फल, जल राखेर अर्घ पनि बनाउन सक्नुहुन्छ। त्यसै गरी शुद्ध जल राख्न सक्नुहुन्छ एउटा भाँडामा। हजुरहरूसँग सम्भव हुन्छ भने मातालाई स्नान गराउनको लागि, पञ्चामृतले स्नान गराउनका लागि दुध, दही, घिउ, महचिनी छुट्टा छुट्टै अथवा एक ठाउँमा भए पनि हजुरहरूले तयार गर्नुभएको अत्यन्त राम्रो हो आजको दिनमा। त्यस्तै गरी हजुरहरूले अब मातालाई चढाउनका लागि विशेष गरेर आजको दिनमा कमलको फुल मातालाई चढाइयो भने, कमल गट्टाको माला चढाइयो भने माता अत्यन्त प्रसन्न हुनुहुन्छ। त्यसै गरी विभिन्न नयाँ प्रकारका कुनै अलङ्कारहरू ल्याउनु भएको छ हजुरहरूले मातालाई चढाउनका लागि भने ती कुराहरू पनि आजको दिनमा चढाउनु पर्ने हुन्छ। सयपत्री फुलहरू, रातो गुलाबहरू, यिनीहरू पनि हजुरहरूले आजको दिनमा चढाउन सक्नुहुन्छ। त्यस्तै गरी हजुरहरूले कुनै नयाँ द्रव्यहरू, नयाँ गहनाहरू ल्याउनु भएको छ भने आज लक्ष्मी माताको आडमा राखेर पूजन गरेर पछि हजुरहरूले त्यसलाई प्रयोग गर्ने पनि दिन रहेको छ। यसमा पनि विशेष ध्यान पुर्याउनुहोला। हजुरहरूले अघि नै भनेका पूर्वतर्फ, हजुर पूर्वतर्फ फर्केर बस्नुभएको हुन्छ पूजन गर्दा। हजुरभन्दा अगाडि एउटा फलेक अथवा केसैमा हजुरहरू लक्ष्मी मातालाई स्थापना गर्नुहुन्छ अनि त्यहाँभन्दा अगाडि पूर्वपट्टि जहाँ हो त्यता दाहिनेतर्फ दियो हुन्छन्, दियोलाई पनि भुइँमा केही बिछ्याएर राख्न सक्नुहुन्छ। अब धान चामलमाथि राख्ने भए चामलमाथि अथवा हजुरहरूले त्यही काठको फलेकमाथि जुन पिर्कामाथि मातालाई राख्नुभएको छ, ठुलो पिर्का छ भने एउटैमा सबैलाई राख्न पनि सक्नुहुन्छ। त्यसरी पूर्वतर्फ दायाँतर्फ दियो, हजुरलाई जसरी सम्भव हुन्छ त्यसरी बिचमा गणेशजी अनि देब्रेतर्फ कलश राखेर हजुरहरूले पूजन सुरु गर्नुपर्ने हुन्छ। सुरुमा हजुरले हातमा जल लिएर आजको यो जुन कार्तिक कृष्ण पक्षको बिहान चतुर्दशी थियो, साँझको समय औँसी रहेको छ, यो समय रहेको छ। यो समयमा माता महालक्ष्मीलाई मेरा घरमा प्रवेश गराएर मैले चाहिँ अत्यन्त भक्तिपूर्वक लक्ष्मी माताको कृपा प्राप्त गर्नका लागि गणेशजीले सहित भएकी लक्ष्मी मातालाई मैले अत्यन्त भक्तिपूर्वक पूजन गर्दछु, मेरा घरमा प्रवेश गराउँदछु। त्यसै गरी पूजन पश्चात मैले विभिन्न प्रकारका मन्त्रहरू श्रवण गर्दछु। यहाँ हामीले मन्त्रहरू पनि हजुरहरूका लागि व्यवस्था गर्नेछौँ अन्य श्रृङ्खला अन्य भिडियोहरू बनाएर। त्यसै गरी मन्त्रहरू श्रवण गर्दछु, माताका महिमाहरू श्रवण गर्दछु, भक्तिपूर्वक माताको पूजन गर्दछु। सम्भव हुन्छ भने रात्रिमा जागरण पनि गर्दछु अथवा आज दीपावली गरेर माताको आराधना गर्दछु। म फलानु गोत्रको फलानु व्यक्ति हुँ भनेर हजुरले करमपात्रको जल लिएर भुइँमा छोडेर त्यसपछि पूजन सुरु गर्न सक्नुहुन्छ। सुरुमा दियोलाई पूजन गरिदिनु होला, विशेष गरेर भक्तिले पूजन गर्नुहोला। धेरै कुराहरू चढाउन सम्भव होला नहोला, आफूसँग भएका हरेक कुराहरू चढाएर ओम दीपनारायणाय नमः भनेर दियोको पूजन गर्न सक्नुहुन्छ। त्यसपछि कलशमा पनि सम्पूर्ण तीर्थहरूलाई, वरुण देवहरूलाई सम्झेर ओम कलशस्थ सर्वेभ्यो देवेभ्यो नमः भनेर यो ठाउँ पनि पवित्र गरिदिनुहोस्, हाम्रो तन मन वचन पवित्र गरिदिनुहोस् भनेर कलशको पूजा गर्न सक्नुहुन्छ। त्यसपछि बीचमा गणेशजीलाई ओम श्रीमन महागणाधिपतये नमः भनेर हजुरले हरेक कुराहरू चढाएर फल फुल दक्षिणाहरू सबैलाई चढाउन सक्नुहुन्छ। त्यसै गरी बीचमा जहाँ लक्ष्मी मातालाई स्थापना गरिराख्नु भएको छ, सम्भव हुन्छ भने त्यहाँको आडमा पनि गणेशजीका लागि मूर्ति अथवा सुपारी राखेर पूजन गर्न सक्नुहुन्छ। लक्ष्मी माताको यदि हजुरहरूले तस्बिरमा पूजन गर्दै हुनुहुन्छ भने लक्ष्मी माता र गणेशजीको सँगै भएको तस्बिरमा पूजन गरे पनि हुन्छ, अथवा मूर्ति छन् भने दुईटा मूर्ति राखेर साथै कुबेरजीलाई पनि हजुरले पूजन गर्न चाहनुहुन्छ भने आडमा एउटा सुपारी राखेर विभिन्न प्रकारका मन्त्रहरूले गणेशजीलाई र कुबेरजीलाई चाहिँ हजुरहरूले नाम मात्रैले पूजन गर्नुभयो हुन्छ। ओम श्री गणेशाय नमः भनेर आफूसँग भएका हरेक कुराहरू चढाउँदै ओम श्री गणेशाय नमः भन्न सक्नुहुन्छ। कुबेरलाई पनि ओम श्री कुबेराय नमः यसरी भन्न सक्नुहुन्छ भने लक्ष्मी माताको चाहिँ म विशेष विधि हजुरहरूलाई बताउन गइरहेको छु। विशेष गरेर हजुरहरूले सुरुमा अब त्यसरी दियो कलश गणेश पूजन गरिसकेपछि लक्ष्मी माताको आडमा भएका सबै भगवानहरूलाई एकचोटि सम्झेर चन्दन अक्षताहरू फुलहरू चढाउन सक्नुहुन्छ। त्यसपछि लक्ष्मी माताको विशेष पूजन प्रारम्भ हुन्छ। लक्ष्मी मातालाई अत्यन्त भक्तिपूर्वक अत्यन्त ध्यान दिएर हजुरहरूले पूजन गर्नुहोला। मातालाई जसरी हुन्छ प्रसन्न बनाउने प्रयास गर्नुहोला। अब हजुरको घरमा भएका बहुमूल्य सामग्रीहरू छन् भने, अलङ्कारहरू छन् भने तिनीहरू लक्ष्मी माताको आडमा राखेर हजुरहरूले आजको दिनमा पूजन गर्न सक्नुहुन्छ। त्यसैगरी यहाँ अब जुन विधि हुन्छ लक्ष्मी माताको पूजन, त्यस पश्चात हजुरहरूले लक्ष्मी माताका हजुरहरूका लकरहरूमा त्यसै गरी ढुकुटीहरूमा पनि पूजन गर्न सक्नुहुन्छ। अब हामी सुरु गर्न गइरहेका छौँ। हामीले दियो कलश गणेश पूजन गरिसक्यौँ। त्यसै गरी आडमा भएका कुबेरजीलाई पनि ओम कुबेराय नमः भन्दै भएका सामग्रीहरू चढायौँ, गणेशजीलाई पनि चढायौँ। त्यसपछि सम्भव हुन्छ भने धूपबत्ती पनि बालेर सबैलाई देखाएर अब लक्ष्मी माताको विशेष पूजा सुरु गर्न गइरहेका छौँ। साँझको समयमा सुरुमा हामीले लक्ष्मी मातालाई आवाहन गर्नुपर्ने हुन्छ। एउटा फुल र जल चढाइदिन सक्नुहुन्छ। आवाहनम समर्पयामि ओम श्री महालक्ष्मी नमः भनेर हजुरहरूले चढाइदिन सक्नुहुन्छ। त्यसपछि आसनम मातालाई हजुरहरूले काठको फलेक चढामाथि जुन रातो वस्त्र बिछ्याएर राख्नुभएको छ अथवा धान चामलमाथि कलश राखेर कलशमाथि थालीमा राख्नुभएको छ, त्यहाँ पनि हजुरहरूले चढाइदिन सक्नुहुन्छ कुशको टुक्रा अथवा त्यही नै पनि आसन हो, त्यसैलाई पनि छुन सक्नुहुन्छ। आसनम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि हजुरहरूले अहिले नै बनाएको जुन अर्घ्य थियो त्यो अर्घ्य मातालाई चढाइदिन सक्नुहुन्छ। हजुरहरूले यदि ती विभिन्न प्रकारका कुराहरू कपडामाथि चढाउन अप्ठ्यारो लाग्यो भने अगाडि कुनै भाँडा राखेर त्यो भाँडामा पनि छर्किदिन सक्नुहुन्छ। मूर्ति हुनुहुन्छ भने मूर्तिलाई स्नान गराउनुहोला थालीमाथि राखेर। त्यसै गरी अर्घ्य चढाइदिन सक्नुहुन्छ। अर्घम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि शुद्ध जल चढाइदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि पञ्चामृत चढाइदिन सक्नुहुन्छ। मातालाई स्नान गराइदिने मूर्ति हुनुहुन्छ भने अथवा सुपारीमा पूजन गर्दै हुनुहुन्छ अथवा सिक्का पैसा घोटेको पैसामा पूजन गर्दै हुनुहुन्छ भने स्नान गराइदिन सक्नुहुन्छ पञ्चामृतले। ओम पञ्चामृतम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि हजुरहरूले शुद्ध जल छर्किदिन सक्नुहुन्छ। स्नानीयम समर्पयामि ओम श्री महालक्ष्मी नमः। यसपछि हजुरहरूले दुध, दही, घिउ, मह, चिनीले स्नान गराउन सम्भव हुन्छ भने स्नान गराउनुहोला, सम्भव हुँदैन भने केही भएन। सम्भव हुन्छ भने दुध, दही, घिउ, मह, चिनी चढाइदिनुहोला माताको लागि। अब तस्बिरहरूमा पूजन गर्दै हुनुहुन्छ भने आडमा कुनै पात्रमा कल्पना गरेर थालीमा छर्किदिन सक्नुहुन्छ मातालाई स्नान गराएको सम्झेर, अथवा एउटा सिक्का पैसा सुनमा घोटेर राखेर त्यहाँ पनि चढाइदिन सक्नुहुन्छ माताको आडैमा। त्यसपछि दुधले नुहाइदिन सक्नुहुन्छ। दुग्ध स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि दहीले नुहाइदिन सक्नुहुन्छ। ओम दधि स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि घिउले नुहाइदिन सक्नुहुन्छ। घृत स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि घिउ चढाइसकेपछि मह चढाइदिन सक्नुहुन्छ। मधु स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि चिनी अथवा खुदोले नुहाइदिन सक्नुहुन्छ माताका लागि। अत्यन्त भक्तिपूर्वक माता आउनुभएको छ घरमा, मैले स्नान गराइराखेको छु भन्ने सोचेर त्यसैपछि शर्करा स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि फेरि शुद्ध जल शुद्धोदक स्नानम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि हजुरहरूले मूर्तिहरू पुछेर अब हजुरहरूको तस्बिरहरूमा पनि जलहरू लागेको छ भने यसो पुछेर हजुरहरूले मातालाई तिलकहरू टीकाहरू लगाइदिन सक्नुहुन्छ, चन्दनहरू लगाइदिन सक्नुहुन्छ। चन्दनम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि हजुरहरूले वस्त्र चढाइदिन सक्नुहुन्छ मातालाई अत्यन्त भक्तिपूर्वक। हजुरहरू यदि मन्दिरहरूमा पूजन गर्दै हुनुहुन्छ भने माताका हजुरहरूका मूर्तिहरू छन् भने त्यहाँ वस्त्रहरू फेरिदिन पनि सक्नुहुन्छ आजको दिनमा पूजन गर्नुभन्दा अगाडि। नत्र हजुरहरूले पूजन गर्दै हुनुहुन्छ भने चाहिँ वस्त्र केही चढाउन सक्नुहुन्छ माताको लागि, अथवा केही छैनन् भने रातो प्रकारको ध्वजा नै भए पनि समर्पण गर्नुहोला। वस्त्रम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि फुल चढाइदिन सक्नुहुन्छ। पुष्पाणि समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि कमलको फुल हुन्छ भने कमलको फुल पनि चढाइदिन सक्नुहुन्छ। पद्मपत्रम समर्पयामि ओम श्री पद्मपुष्पम समर्पयामि ओम श्री महालक्ष्मी नमः। गुलाबहरू छन् भने चढाइदिन सक्नुहुन्छ, सयपत्री छन् भने चढाइदिन सक्नुहुन्छ। त्यसपछि हजुरहरूले विशेष गरेर महालक्ष्मीको विशेष मन्त्रहरू रहेका हुन्छन्, ती मन्त्रहरूले आज पूजन गर्नुपर्ने हुन्छ। आफूसँग भएका हरेक सामग्रीहरूले लक्ष्मी माताको लागि पूजन गर्नुहोला। म ती मन्त्रहरू बताउन गइरहेको छु, अत्यन्त ध्यान दिएर श्रवण गर्नुहोला। ओम श्रियै नमः, ओम लक्ष्म्यै नमः, ओम वरदायै नमः, ओम विश्वपत्न्यै नमः, ओम क्षीरसागरवासिन्यै नमः, ॐ हिरण्यरूपायै नमः। ॐ सुवर्णमालिन्यै नमः। ॐ पद्मवासिन्यै नमः। ॐ मुक्तालङ्कारिण्यै नमः। ॐ तुर्यायै नमः। ॐ चन्द्राननायै नमः। ॐ विश्वमूर्तयै नमः। ॐ मुक्त्यै नमः। ॐ मुक्तिदात्रै नमः। ॐ ऋद्ध्यै नमः। ॐ समृद्ध्यै नमः। ॐ तुष्ट्यै नमः। ॐ पुष्ट्यै नमः। ॐ धनेश्वर्यै नमः। ॐ श्रद्धायै नमः। ॐ भोगिन्यै नमः। ॐ भोगदायै नमः। ॐ धात्रै नमः। यसरी हजुरहरूले लक्ष्मी माताका शिरदेखि पाउसम्म सम्झेर त्यहाँ पूजन गर्न सक्नुहुन्छ। लक्ष्मी मातालाई भक्तिपूर्वक हे माता, म यसरी आराधना गर्दछु हजुरलाई, मलाई अरू केही कुरा पनि आउँदैन, मलाई हजुरप्रति भक्ति मात्रै छ, मदेखि प्रसन्न भइदिनुहोस्, हाम्रो घरमा वास गरिदिनुहोस् भन्दै पूजन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले धूप बालिदिन सक्नुहुन्छ। धूपम आग्रहयामि ओम श्री महालक्ष्मी नमः। ज्योति बालेर देखाइदिन सक्नुहुन्छ माताका लागि। दीपम दर्शयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि माताका लागि विभिन्न प्रकारका प्रसादहरू चढाउन सक्नुहुन्छ। नैवेद्यम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि शुद्ध जल छर्किदिन सक्नुहुन्छ। आचमनीयम समर्पयामि ओम श्री महालक्ष्मी नमः। त्यसपछि हजुरहरूले सुपारीहरू चढाइदिन सक्नुहुन्छ। ताम्बुलम समर्पयामि ओम श्री महालक्ष्मी नमः। दक्षिणा चढाइदिन सक्नुहुन्छ माताका लागि। द्रव्य दक्षिणान समर्पयामि ओम श्री महालक्ष्मी नमः। यसपछि अब आरती पुष्पाञ्जलीको बेला हुन्छ। त्योभन्दा अगाडि हजुरहरूले यदि आडमा महँगा गरगहनाहरू राख्नुभएको छ भने तिनीहरूलाई पूजन गर्न सक्नुहुन्छ। त्यस्तै गरेर हजुरहरूले विशेष गरेर बहुमूल्य भाँडाकुँडाहरू छन् भने त्यहाँ गएर पूजन गर्न सक्नुहुन्छ। लकरहरूमा, ढुकुटीहरूमा पनि यो समयमा हजुरहरूले पूजन गर्न सक्नुहुन्छ। त्यसपछि हजुरहरूले आरती बाल्नुपर्ने हुन्छ। एउटा आरती विशेष गरेर हजुरहरूले लक्ष्मी माताका आरतीहरू जान्नुभएको छ भने त्यो आरतीहरू प्रयोग गरेर हजुरहरूले त्यो आरती गाउन सक्नुहुन्छ। नत्र सामान्य रूपमा चाहिँ ओम आज्यं च वर्ति संयुक्तं बह्निना योजितं मया नीराजनं प्रदास्यामि गृहाण कमले रमे, यस्तो प्रकारको मन्त्र अथवा आरातिकं समर्पयामि ओम श्री महालक्ष्मी नमः भनेर हजुरहरूले आरती मातालाई समर्पण गर्न सक्नुहुन्छ। त्यसपछि हातमा फुलहरू लिएर नमस्कार गर्न सक्नुहुन्छ। म हजुरहरूका लागि आजको दिनमा ती सम्पूर्ण मन्त्रहरू पनि बताइदिन गइरहेको छु, श्रवण गर्नुहोला। ओम शारदेन्दु कलाकान्ति स्निग्धनेत्रा चतुर्भुजा पद्मयुग्मा च भयदा करव्यग्रकराम्बुजा ऐरावत समारूढा कमलासन संस्थिता प्रसीद मम कार्येषु महालक्ष्मी नमोस्तुते। विष्णोर्वक्षसि पद्मे च शङ्खे चक्रे गदाधरे लक्ष्मीदेवी यथासि त्वं मयि नित्यं तथा भव। यस्ता प्रकारका मन्त्रहरू हजुरले माताका लागि स्मरण गर्न सक्नुहुनेछ। त्यसपछि यसरी माताको पूजन गरिसकेपछि अब हजुरहरूले दीपावली गर्ने समय आउँछ। विशेष गरेर माताको पूजन त गरियो, मातालाई पूजन गरेर प्रसन्न बनाइयो, भोगहरू पनि लगाइयो। अब भने हजुरहरूले दीपदान गर्नुपर्ने हुन्छ। आजको दिनमा दीप बाल्नुको फाइदा दुईवटा रहेका छन्। विशेष गरेर आज चतुर्दशीको दिन पनि रहेको छ। यसले गर्दा हाम्रा यम जुन यमदीप दान हामीले गर्छौँ, यमराजको लागि दीप दान गर्छौँ, आजको दिनको दीपले त्यता पनि राम्रो सन्देश दिइराखेको हुन्छ। आजको दिनमा लक्ष्मी पूजाको बाहेक पनि हजुरहरूले यमराजलाई सम्झेर दीपदान गर्न सक्नुहुन्छ। यो यमपञ्चकभित्र गरेको यमदीपदानको ठुलो महिमा रहेको छ। विशेष गरेर नरकमा जानु नपरोस् भनेर नरकको प्रीतिको लागि अथवा नरकमा कुनै पनि प्रकारका हाम्रा पितृहरूले पनि रहनु नपरोस् भनेर दीपदान पनि गर्न सकिन्छ, त्यो पनि गर्न सक्नुहुन्छ। ओम यमाय नमः भन्दै भने अब यो पूजन अन्तर्गत चाहिँ हजुरहरूले घरका कुना कुना आजको रात्रिको समयमा कहीँ पनि हजुरहरूले अन्धकार राख्नु हुँदैन। तसर्थ हजुरहरूले सुरुमा चाहिँ दियो बालेर अथवा मैनबत्ती बालेर अथवा कुन पनि बत्ती बाल्नुहुन्छ तिनीहरू बालेर एकैछिन उज्यालो त बनाउनुहुन्छ नै, साथसाथमै हजुरहरूका घरमा भएका इलेक्ट्रिक बल्बहरू जुन रहेका छन्, लाइटहरू रहेका छन्, ती सबै बालेर आज घर चाहिँ यत्रतत्र उज्यालो राख्नुपर्ने हुन्छ। यो सुखरात्रिको दिन रहेको छ। विशेष गरेर अब कहाँ कहाँ कतिवटा दीप बाल्ने आजको दिनमा म त्यो हजुरहरूलाई बताउन गइरहेको छु। अत्यन्त ध्यान दिएर श्रवण गर्नुहोला। विशेष गरेर लक्ष्मी माताको हजुरहरूले पूजन गरिसक्नु भएको छ भनेपछि हजुरहरूले लक्ष्मी माताको आडमा 11वटा दियो बालेर ओम श्री महालक्ष्मी नमः भन्दै 11वटा दियो लक्ष्मी माताको लागि हजुरहरूले समर्पण गर्न सक्नुहुन्छ। त्यसैगरी पञ्चाङ्ग हजुरहरूले पूजन गर्ने कोठा जुन रहेको छ, हजुरहरूको पूजन गर्ने कोठामा चाहिँ 5वटा बत्ती सम्भव हुन्छ भने भनिरहेको छु मैले है, सम्भव भएसम्म यो गर्नुहोला। विशेष गरेर पञ्चाङ्गलाई सम्झेर 5वटा बत्तीहरू बालिदिनुहोला। हजुरहरूले सम्झिनै मन लाग्छ भने ओम श्री गणेशाय नमः, ओम श्री देव्यै नमः, ओम श्री विष्णवे नमः, ओम नमः शिवाय, ओम श्री सूर्याय नमः, यी मन्त्रहरू पनि भनेर त्यो दियो समर्पण गर्न सक्नुहुन्छ। तुलसीको मठमा गएर एउटा बत्ती बालिदिनुहोला। मूल ढोकामा एउटा अथवा दुईवटा बत्तीहरू प्रज्वलित गरिदिनुहोला। हजुरहरूको घरको आडमा बगैँचा छ भने त्यहाँ गएर एउटा बत्ती बालिदिनुहोला। भान्सा कोठामा गएर एउटा बत्ती बालिदिनुहोला। धारा छ नजिकै, धारामा गएर एउटा बत्ती बालिदिनुहोला। गोठमा गएर आफ्ना गोठमा पनि लक्ष्मीको वास होस् भनेर गोठमा बालिदिनुहोला। त्यसै गरी पिपलको रुखको समीप हजुरको घरको नजिकै पिपलको वृक्ष छ भने त्यहाँ गएर पनि पिपल वृक्षको समीपमा एउटा बत्ती बालिदिनुहोला। त्यसै गरी आँपको वृक्ष छ भने आँपको वृक्षको आडमा पनि हजुरहरूले एउटा बत्ती बालिदिनुहोला। त्यसै गरी बरको वृक्षकोमा आडमा पनि बत्ती बालिदिनुहोला। रुद्राक्षका वृक्षहरू छन् घरको नजिक भने रुद्राक्षको वृक्षमा पनि दीप बालिदिनुहोला। बेलपत्रको वृक्ष छ भने बेलपत्रको वृक्षमा पनि बालिदिनुहोला। हजुरहरूको घर वरिपरि फलफुलका वृक्षहरू छन् भने पनि तिनलाई समष्टिमा कुनै एउटा फलको वृक्षको अगाडि लगेर एउटा बत्ती बालिदिनुहोला। घर नजिकै मन्दिर छन् भने त्यहाँ गएर पनि एउटा दीपदान अवश्य गर्नुहोला। घर नजिकै नदी र तीर्थहरू छन् भने पनि त्यहाँ गएर एउटा दीप अवश्य पनि दान गर्नुहोला। त्यसैगरी घरका हरेक कोठा कोठामा लक्ष्मी मातालाई सम्झँदै एक एकवटा दीपहरू बालिदिनुहोला। त्यसैगरी देश विदेश निस्किने बाटाहरू, घरबाट निस्किने बाटाहरू जुन रहेका छन् त्यता जाँदा हामीलाई कुनै प्रकारका भयहरू पनि नहुन्। त्यसैगरी लक्ष्मी माताको पनि कृपा होस् भनेर निस्कने बाटाहरूमा पनि दीप बाल्नुहोला। तीर्थ जाने बाटाहरूमा पनि दीप बाल्नुहोला। त्यसैगरी जङ्गल जाने बाटाहरूमा पनि हाम्रो सुरक्षा होस् भनेर दीप बाल्नुहोला। त्यसैगरी खेत जाने बाटाहरूमा पनि हजुरहरूले दीप बाल्न सक्नुहुन्छ। यसरी अन्य हजुरलाई महत्त्वपूर्ण लाग्ने जुन जुन ठाउँहरू छन् ती ठाउँहरूमा दीपदान गर्न सक्नुहुन्छ। यो दीपदानको ठुलो महिमा रहेको छ। सम्भव भयो भने हजुरहरूलाई हामी दीपदान सम्बन्धी नेपालीमा जुन कथा श्रवणहरू रहेका छन् तिनीहरू पनि भोलिका दिनमा जुन यो आजको पूजनको दिन रहेको छ दिनभरमा प्रस्तुत गर्ने प्रयास गर्नेछौँ। त्यसको लागि पनि हजुरहरू भक्तिपूर्वक श्रवण गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। विशेष गरेर यसरी पूजन गरिसकेपछि रात्रिको समयमा जागरण बस्न सम्भव हुनेहरू जागरण बसेर लक्ष्मी माताको आराधना गर्ने, माताका मन्त्रहरू श्रवण गर्ने, मन्त्रहरू उच्चारण गर्ने, भजन कीर्तनहरू गाउने र समय व्यतीत गर्ने हो भने माता महालक्ष्मीको अत्यन्त ठुलो कृपा प्राप्त हुन्छ। अथवा सकिँदैन भने पनि यसरी पूजन गरेर सम्पूर्ण आफ्ना घरका कोठाहरू सबै उज्यालो झलझलाकार राखेर त्यसै गरी मातालाई चाहिँ प्रसन्न बनाएर सम्भव हुन्छ भने सबै कोठा ढोकाहरू खोलेर हजुरले माता लक्ष्मीको लागि आराधना गर्न सक्नुहुन्छ। अनि विशेष कुरा, यदि हजुरहरू लक्ष्मी मातालाई आज प्रसन्न बनाउन चाहनुहुन्छ भने हजुरहरूले लक्ष्मी माताका अन्य मन्त्रहरू, हजुरहरूले कतैबाट लिएका मन्त्रहरू छन् भने तिनी अथवा ओम श्री महालक्ष्मी नमः भन्ने मन्त्रलाई पनि जति सक्नुहुन्छ जप्न सक्नुहुन्छ, अथवा 108 मात्रै भए पनि जप्नुभयो भने पनि लक्ष्मी माताको वर्ष दिनभर हजुरहरूका लागि कृपा रहन सक्नेछ। दर्शक महानुभावहरू, आजको श्रृङ्खलामा मैले हजुरहरूलाई माता महालक्ष्मीको आराधना कसरी गर्ने भन्ने विषयमा समग्रमा प्रस्तुति दिएँ। आशा छ हजुरहरूले यस विधिबाट राम्रोसँग पूजन गर्न सक्नुहुनेछ। तैपनि केही जिज्ञासाहरू हजुरहरूका अझै पनि छुटेका छन् भने कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै अन्य श्रृङ्खलाहरूका लागि अवश्य पनि यस च्यानललाई सब्सक्राइब गर्नुहोला। हजुरहरूका कुनै जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गर्नुहोला। हजुरहरू सबैका घरमा माता महालक्ष्मीको कृपा प्राप्त होस्। हजुरहरू सबैलाई पुनः दीपावलीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै आजको यस श्रृङ्खलाबाट म पण्डित तारानाथ पराजुली बिदा हुने अनुमति चाहन्छु। ॐ सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। माता महालक्ष्मीको कृपा हजुरहरू सबैलाई प्राप्त होस्। नमस्कार।